गर्छु। जगतका महान अनुग्रही, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाको प्रमुख हाम्रो सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो मेलुङ शाखाको प्रमुख हाम्रो अमर श्रेष्ठ सर हजुर पनि यस स्थानमा उपस्थिति हुनुभएको छ। परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान म्याम हजुरमा पनि व्यक्त गर्न चाहन्छु। साथै आजको प्रोग्राम चलाउनुहुने दुवैजना म्याम हजुरहरू, यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्ण परमात्मा पिताको पवित्र अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि यस्ता महान ईश्वरको लागि हजुरहरू सम्पूर्णले पनि आफ्नो शिरभन्दा माथि हात लगेर अरू उत्साहितताको साथमा जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता परमात्माको योजना आज पुरा भएको छ। हामी उहाँको सन्तान थियौँ। आफ्नो सन्तान दुःख कष्टमा परेको देख्न नसकेर आफ्ना सन्तानलाई आफ्नै महिमामा ल्याएर उद्धार गर्ने, यी शक्तिशाली महिमा वचनको द्वारा उद्धार गर्ने योजना सर्वशक्तिमान पिता परमेश्वरको थियो। त आज वाकैमा परमात्माको योजना पुरा भएको छ। आज भएका गवाही हैन हजुर, हामी एक साथमा बसेर यसरी उत्साहित भएर महिमा, यो सबै योजना परमात्मा पिताको थियो। आज परमेश्वरले वाकैमा पुरा गर्नुभएको छ। संसारमा हुँदा हजुरहरू कहाँको, हामी कहाँको हैन, तर आज एउटै मनको, एउटै आत्माको, एउटै हृदयको अनि एउटै सोच र एउटै स्वभावको, एउटै संस्कारको बनाउनु भयो परमात्माले। किनभने परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ अनि हामी सम्पूर्णको पिताजी हुनुहुन्छ। उहाँको सन्तान हामी त हाम्रो हृदयमा परमात्माले वास गर्नुभएको छ। हाम्रा शरीरलाई तहस नहस पार्ने शैतानलाई नाश गरेर आफ्ना सन्तानलाई आज परमात्माले भलाचङ्गाको जीवन बिताऊ भनेर आशिषित तुल्याउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र परमेश्वरलाई धन्यवाद। परमात्मा महान हुनुहुन्छ हैन, परमेश्वर कृपाको धनी हुनुहुन्छ, उद्धारको भण्डारी हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ। जसले प्रेम गर्न जान्दछ उसको हृदयमा ईश्वरले वास गर्नुभएको हुन्छ। किन भन्दा प्रेम नै परमेश्वर हुनुहुन्छ। अनि परमात्मा भन्नुहुन्छ, म जस्तो कोमल हृदयको छु तिमी पनि त्यस्तै बन, किनभने तिमी मेरो पवित्र सन्तान हौ। तिमीलाई संसारबाट मैले चुनेर ल्याएँ सन्तान। संसारको नजरले हेर्दा हामी फरक फरक वर्गको हौला हैन। संसारको शरीरको नजरले हेर्दा कोही धनी होला, कोही गरिब होला, कोही पढेको होला, कोही नपढेको होला, कोही अग्लो होला, कोही होचो होला हैन, कोही सानो र कोही ठुलो होला संसारको नजरले हेर्दाखेरि। तर परमात्माको आत्माको दृष्टिले हेर्दाखेरि तपाईँ हामी सबै के छौँ? धनी छौँ। परमेश्वरको स्वर्गको राज्यमा धनाढ्य बनाउनु भएको छ परमात्माले। परमेश्वरको आत्माको दृष्टिले हेर्दा सबै धनी छौँ, सबै राम्रो छौँ हैन। संसारबाट लिएका, पढाइबाट लिएका ज्ञान त आफै नष्ट भएर जाला, तर आत्माको ज्ञानमा हामी सबै पोख्त छौँ।
नष्ट हुन लागेको जीवनलाई पनि जोगाउने यो सर्वशक्तिमान पिता परमेश्वरको आत्माको ज्ञानमा, आत्माका वचनमा, आत्माका शक्तिमा हामीलाई परमात्माले आज धनी बनाउनु भयो, अब्बल बनाउनु भयो। संसारको नजरले हेर्दा मात्रै फरक हो, हैन? तपाईँ हामी एउटै पिताको एउटै सन्तान, परमेश्वरले आज चुनेर ल्याउनु भयो। चिज र बीजमा खोज्थ्यौँ भने ईश्वर हृदयमै हुँदाहुँदै पनि चिन्न सकेका थिएनौँ, बाहिर बाहिर भौतारिएर खोज्दै हिँडेका थियौँ। परमेश्वरले के गर्नुभयो? तिमीले धाउँदै दुःख गर्दै हिँड्न पर्दैन सन्तान, म टाढा छैन, म तिम्रो हृदयमा छु। मलाई पुकार गर, विश्वास गर, प्रार्थना गर, भरोसा गर, हैन? मेरो महिमामा जुट, समस्या आउँछ मलाई जिम्मा लगाऊ। तिमी भोको बस्नु पर्दैन, तिमीले कुनै कष्ट गर्नु पर्दैन, शरीरलाई चोखो र निदो गर्न लाग्नु पर्दैन सन्तान। तिमी भित्रको मनलाई चोखो तुलाऊ, पवित्र बनाऊ, निर्दोष बनाऊ, तिम्रो उद्धार मैले गरिसकेँ भनेर आज सर्वशक्तिमान पिता परमेश्वरले यति ठुला ठुला गवाईहरू हामी सम्पूर्णलाई दिनुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। संसारको माध्यममा उपचार लिन गएको थियौँ भने धेरै धन हुनेलाई अनि अलि राम्रो कपडा लगाएकोलाई, सुन र गरगहना टन्नै भिरेर आएकोलाई त्यहाँ पहिलो प्राथमिकता हुन्थ्यो होला। तर परमेश्वर कति धेरै कृपालु हुनुहुन्छ। चाहे धन होस् संसारबाट हेर्दा या नहोस्, चाहे पढाइ होस् या नहोस्, हैन, चाहे राम्रो होस् या नहोस्, हरेकको हृदयभित्र चेक गरेर परमात्माले सबैलाई एउटै उपचार दिनुभएको छ, एउटै आशीर्वाद दिनुभएको छ। जसको मन निर्दोष छ, जसको मन सोझो छ, जसलाई संसारले तुच्छ बनाएको छ, त्यही व्यक्तिलाई आज परमात्माले उच्च बनाएर स्वर्गको पनि अति उच्च स्थानमा राख्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान पिता परमेश्वरले वचनमा पनि भन्नुहुन्छ, किनकि यहुदी र अन्य जातिमा केही पनि भेद छैन। यहुदी र अन्य जातिमा केही पनि भेद छैन। संसारमा यो जातको, यो वर्गको, हैन, फलानु धनी भनिन्छ नि, तर परमेश्वर भन्नुहुन्छ, हजुर हामी बीचमा कोही तराईको हौला, कोही पहाडको हौला, कोही लेकको हौला, कोही बेसीको हौला, हैन, जुनै पनि स्थानको हौला, जुनै पनि धर्म लिनेवाला हौला, तर परमेश्वर भन्नुहुन्छ यहुदी र अन्य जाति जुन चिजमा भौतारिने भए तापनि, जुन जात र जुन वर्गको, जुन धर्मको भए तापनि तिमीहरू सबैमा कुनै पनि भेद छैन सन्तान, किनभने तिमीहरू सम्पूर्णलाई सृष्टि गर्ने तिम्रो पिता म एउटै परमेश्वर तिम्रो हृदयमा छु। त्यसैले मेरो नजरमा तिमीहरू सबै के हौ? समानता हौ, हैन? सबै उच्च छौ, सबै धनी छौ, सबै निरोगी छौ, सबै स्वस्थ छौ। धन्यवाद गरेर मैले बनाइसकेँ परमात्मा पिता चाहिँ हजुर हामीलाई भन्नुहुन्छ। बुझ्नुभयो नि? त्यसैले परमात्माले बताउनु भएको छ र यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु अर्थात् एउटै परमेश्वर र सबैको परमेश्वर हुनुहुन्छ। संसारमा के गर्थ्यौँ? कतिवटा परमेश्वर पुज्दै हिँड्थ्यौँ, हैन त? ऊ पल्लो गाउँको परमेश्वर, पल्लो डाँडाको परमेश्वर, अनि फलानु ठाउँको परमेश्वर, त्यहाँ चाहिँ शक्तिशाली हुन्छ अरे, अझ त्यहाँ गयो भने त आँटेको सबै पुरा हुन्छ अरे, सन्तान हुन्छ अरे, हैन? विभिन्न परमेश्वरलाई हामीले के गर्थ्यौँ? धेरैवटा परमेश्वरहरूलाई हामीले पुज्दै हिँड्थ्यौँ, मान्दै हिँड्थ्यौँ, दुःख गर्दै हिँड्थ्यौँ, भोको बसेर, हैन, कष्ट गर्दै हिँड्थ्यौँ, धेरैवटा परमेश्वरको आराधना गर्दै हिँड्थ्यौँ।
तर एउटा पनि परमेश्वरले हामीलाई न त खुसी पाएका थियौँ, न त आनन्द पाएका थियौँ, न निरोगी जीवन पाएका थियौँ, न स्वस्थ भएर रमाउन पाएका थियौँ, न सन्तान नहुनेले सन्तान पाएका थियौँ, हैन? कुनै खुसी पाएका थियौँ त? थिएनौँ। जुन दिन सर्वशक्तिमान पिता परमेश्वरलाई चिनेको दिनबाट हो हामीले सोचेको भन्दा पनि धेरै आशीर्वाद पाएको, बुझ्नुभयो नि? धेरै खुसीहरू पाएको, आनन्दहरू पाएको। विवाह गरेर कति वर्षसम्म सन्तान थिएन, त यहाँ भित्र हृदयभित्र रहनुभएको परमात्मालाई जानेको दिनबाट हो। विवाह गरेको 6 वर्षसम्म, 7 वर्षसम्म सन्तान थिएन, परमेश्वरले आज कोख भरेर काखमा सन्तान दिनुभएको। दिनुभयो कि नै? कसले दिनुभयो? परमेश्वरले दिनुभयो। संसारमा विभिन्न ठाउँमा गएर हैन धेरै परमेश्वरलाई मान्दा र पुज्दा पाएको हो त? होइन। जुन दिन हृदयमा रहनुहुने, तपाईँ हामीलाई मम्मीको कोखभित्र रचना गर्नुहुने, हाम्रो जीवनको रचनाकार परमात्मा पिताजी मेरो हृदयमा हुनुहुन्छ, मेरो आत्मामा हुनुहुन्छ भनेर विश्वास गरेको दिनबाट संसारमा धन पैसा खर्च गर्दा पनि नपाएको उद्धार, नपाएको आनन्द, शान्ति आज कसले दिनुभयो? सर्वशक्तिमान पिता परमेश्वरले दिनुभयो। त्यसकारण परमेश्वर के हुनुहुँदो रहेछ? सबैको परमेश्वर एउटै परमेश्वर, हैन? एउटै परमेश्वर हुनुहुन्छ, अनेकमा हुनुहुन्न। ईश्वर एक हुनुहुन्छ, आत्मा हुनुहुन्छ, अनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। माग्ने तरिका, पुज्ने तरिका, विश्वास गर्न नजान्दाखेरि दुःख पाइयो। आज परमेश्वर आफैले चिनाउनु भयो, म तिमीसँगै छु भनेर। अनि विश्वास गर्न पनि उहाँले सिकाउनु भयो, माग्न पनि उहाँले सिकाउनु भयो, भरोसा गर्न नि उहाँले सिकाउनु भयो। समस्या आएको घडीमा पनि सहनशीलता भएर धैर्यता गर्न पनि परमेश्वर आफैले सिकाउनु भयो। अनि सारा समस्याको समाधान पनि कसले गर्नुभयो? हृदयभित्र रहनुहुने परमात्मा एउटै पिताजीले गर्नुभयो, होइन त? त्यसैले बताउनु भएको उहाँ एउटै परमेश्वर सबैको परमेश्वर हुनुहुन्छ। संसारमा मानेको परमेश्वरलाई तपाईँ त सानो जात छुन मिल्दैन, भित्र जान मिल्दैन। त्यही सानो जातले बनाएको त्रिशूल लगेर सजाउन मिल्छ, तर मान्छे जान मिल्दैन, हैन? यस्तो सिचुएसनमा, यस्तो आदि अधुरो जीवन, खल्लो जीवन बिताइरहेको अवस्थामा मनुष्य बीच केही भेदभाव छैन। रचना गर्ने ईश्वर पनि एउटै, सबैको पिता पनि एउटै, अनि अनेकमा होइन एक आत्मामा हुनुहुन्छ भनेर आज चिन्न पाइयो। तपाईँ हामी सबैजना के हौँ? धन्यको हौँ। धन्यको बनाउनु भयो कसले? परमात्माले। त्यसकारण यस्तो महान ईश्वरलाई हामीले चिनेका छौँ। परमेश्वर सबैको परमेश्वर हुनुहुन्छ। ठुलो जातको, धनी मान्छेको, हैन, अलि पढी लेखेको को चाहिँ एउटा परमेश्वर, अनि नजानेको गरिबको, संसारले हेर्दा सानो जात भनेर होचाइएको चाहिँ अर्को परमेश्वर होइन। संसारमा अनेकमा खोज्न जाँदा अनेकौं दुःख पाइयो। एउटै आत्मामा भएको ईश्वरमा खुसी खोज्दा आज अनेकौं खुसी दिनुभयो कसले? परमेश्वरले। आनन्द दिनुभयो कसले? परमेश्वरले, हैन? त्यसै कारण त मनले लिनु होला, मनबाट ईश्वर चिन्नु होला। शरीरमा भोगो बसेर पुजिन्छ, हैन? मानव निर्जीव कुराहरूलाई पुजिन्छ, अनि पेटमा ग्यास्ट्रिक के हुन्छ? उत्पन्न हुन्छ। ग्यास्ट्रिकको दबाई खान गयो, ग्यास्ट्रिक निको हुँदैन, अल्सर भइदिन्छ। अल्सरको दबाई खायो, अल्सर निको हुँदैन, सुगर भइदिन्छ। रोग तिनटा बढिसक्यो, दबाई कति प्लस भइसक्यो, तर आनन्द कहिल्यै मिल्दैन। आज हेर्नुहोस् त, बनाउने डाक्टर पनि एउटै पिता परमेश्वर हुनुहुन्छ। अनि तपाईँ हामी सबैले फरक फरक रोग लिएर आएका थियौँ, थिएनौँ त? कोही डिप्रेसनमा थियौँ, कोही कसैको घरबार बिग्रेको थियो, कसैको श्रीमान भएको थियो। अनि कसैको विवाह गरेको कति वर्षसम्म सन्तान भएको थिएन, नसा हड्डी कमजोर भएर गोडा लतारेर आएका थियौँ भने आज यहाँ फरक डाक्टर खोज्न परे त परेन। एउटै परमात्मा पिताजीले उहाँकै वचन दिनुभयो त वचन दिँदा दिँदै सबै प्रकारको समस्याको समाधान गर्नुभएकोले एउटै पिता परमेश्वर हो, परमात्माले। त्यसकारण परमेश्वर एउटै हुनुहुन्छ, सबैको परमेश्वर हुनुहुन्छ। वचन मनले लिनुहोस् है, अब परमेश्वर खोज्न अन्त कतै जानु पर्दैन, कुनै चिज र बीजमा भोको बसेर कष्ट गरेर धाउनु पर्दैन। परमेश्वरलाई पुज्नलाई मन निर्दोष बनाएर, मनले विश्वास गरेर प्रार्थना गरेर अन्य भाषा गरेपछि परमात्माले तपाईँ हाम्रो पुकार सुन्नुहुन्छ। संसारमा घन्टी बजाउँछौँ, समाजले सुन्नुहुन्छ हैन, तर आज परमात्माले मनको घन्टी बजाउन सिकाउनु भयो। मनको घन्टी के हो त? प्रार्थना हो, अन्य भाषा हो, विश्वास हो। जब मनले घन्टी बजाउन जान्यो, कसले सुन्नुभयो? मनभित्रको परमात्माले सुन्नुभयो। सुनेर चुप बस्नुभयो त? हिजो बजाउँदै हिँड्दा, दुःख गर्दै हिँड्दा एउटा क्वेसनको आन्सर पाइएन, एउटा पुकारेको कुरा, मागेको कुरा पाइएन। आज हेर्नुहोस् त, मनले विश्वास गरेर प्रार्थना गरेर पुकार्दा, मनभित्रको ईश्वरलाई पुकार्दाखेरि तपाईँ हामीले मनमा कल्पनै नगरेको आशिष पनि दिनुभयो कसले? परमात्माले। कतिले गवाई बताउँदा भन्नुहुन्छ नि हैन, म त यस्तो शरीरको एउटा मात्रै रोग लिएर आएको थिएँ, अरू कुराको त चाहतै थिएन, तर मेरो परमेश्वरले त मेरो घरबार पनि राम्रो बनाउनु भयो। माया नगर्ने श्रीमानले पनि माया गर्न थाल्नुभयो। सोचेकै थिइनँ, कल्पनै गरेको थिइनँ, रोग चाहिँ निको होस् हुन्छ कि भनेर मात्रै आएको थिएँ, तर मनभित्रको पीडालाई पनि, अशान्तिलाई पनि शान्ति दिनुभयो भनेर गवाई हामीले सुनेका छौँ नि, छैनौँ त? आज मनभित्र रहनुहुने परमात्मा एउटै पिता, सबैको पितालाई हृदयबाट विश्वास गरेर पुकार गर्न जानेको दिनबाट तपाईँ हामीले मनमा कल्पना नगरेको आशिष पनि दिनुभयो कसले? परमात्माले, पिताले। अब अरूलाई दिनुभयो, हामीलाई दिनुहुन्न त? दिनुहुन्छ। के गर्न पर्यो? मन बनाउन पर्यो, विश्वास गर्न पर्यो, भरोसा गर्न पर्यो, परमेश्वरमा गर्न पर्यो। फेरि अरू चिजमा गरेर पाइएन हैन। एकजना व्यक्तिकोमा काम गर्न जान्छौँ, तलब चाहिँ अर्कोकोमा, अर्को व्यक्तिको पासमा माग्न गयो भने गाली गरेर पठाउनुहुन्छ। ध्यानले सुन्नुहोस् है, मन दिनुहोस् है। एकजना व्यक्तिकोमा काम गर्न जानुहोस् अनि दोस्रोलाई तलब माग्न जानुहोस्, गाली गरेर पठाउनुहुन्छ। ढिपी गर्नुभयो भने पिटेर लखेट्नुहुन्छ। तर जसको घरमा, जसको खेतबारीमा, जसको अफिसमा काम गर्नुभएको छ, त्यही व्यक्तिलाई तलब माग्न जानुहोस् त, तपाईँलाई खुसीको साथमा गर्व भएर धन्यवाद दिँदै तपाईँले स्यालेरी पाउनु भएको हुन्छ, हो कि नै? हो। त्यस्तै तपाईँ हामीले पनि विश्वास अरू चिजलाई गर्छौँ, समस्यालाई हैन, संसारको कुरालाई, हरेक चिजबिजलाई गर्छौँ। अनि उद्धार चाहिँ मेरै पिताले गर्दै हुन्थ्यो भन्यो भने परमेश्वर पनि दङ्ग पर्नुहुन्छ। ध्यान अन्त, समय अन्त, हैन, धन अन्त, मन अन्त, अनि उद्धार चाहिँ ममा भनेर ईश्वर पनि दङ्ग पर्नुहुन्छ। त्यसैले उपचार पाउन अन्त धाउनु पर्दैन, दुःख कष्ट गर्नु पर्दैन। जसले दिन सक्नुहुन्छ, जसले दिन जान्नुहुन्छ, जसले उपचार गर्न सक्नुहुन्छ, जसले हाम्रा शरीरका नसा हड्डी रगतलाई बनाउनु भएको हो, उनै परमेश्वरलाई माग्नुहोस्, विश्वास गर्नुहोस्, विश्वासको साथमा माग्नुहोस्। यो समस्या देखा पर्यो पिता, तपाईँलाई जिम्मा लगाए, तपाईँले करोड पर्सेन्ट समाधान गरिसक्नुभयो भनेर मन ढुक्क गरेर पितालाई धन्यवाद त्यही गर्नुहोस्, त्यतिखेर उपचार मिलिसकेको हुन्छ। त्यसैले सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ र परमेश्वर हुनुहुन्छ, उहाँलाई पुकार्नेहरू सबैलाई दिनुहुन्छ। परमेश्वर एउटै हुनुहुन्छ अनि सबैको परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई पुकार्ने भनेपछि परमेश्वरलाई पुकार्ने। अब समस्या आयो यता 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 नै, उपचार गर्ने र समस्याको समाधान गर्ने पिता मैसँग हुनुहुन्छ। झ्याप्प आँखा बन्द गर्नुहोस्, मन ढुक्क बनाउनुहोस्, विश्वासमा दरिलो हुनुहोस्। म आफैले प्रार्थना गर्दा नि म ठिक हुन्छु, म आफैले चङ्गाई गर्दा नि म निको हुन्छु। मनभित्रबाट विश्वासको साथमा प्रार्थना गर्नुहोस्। अनि गर्नुभयो भने के भन्नुभयो? उहाँलाई पुकार्नेहरू सबैलाई उहाँ भनेको परमेश्वर हामी भित्र हुनुहुन्छ। परमेश्वरलाई पुकार्ने सबैलाई, परमेश्वरलाई विश्वास गर्ने सबैलाई, परमेश्वरमाथि भरोसा गर्ने सबैलाई, परमेश्वरको महिमामा जुटेर यी जिउँदा वचन लिने र विश्वास गर्ने जति सबैलाई अलिअलि नै प्रशस्तै आशीर्वाद दिनुहुन्छ। कसले? पिता परमेश्वरले, परमात्माले, हैन, दिइसक्नु भएको छ। एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोस् त। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा, हैन। त्यसैले भन्नुभएको छ, किनकि परमेश्वरको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। किनकि भनेपछि सत्य कुरा, जबरजस्ती त नै, स्वतन्त्र अधिकार दिनुभएको छ ईश्वरले। किनकि परमेश्वरकै नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। अब वचन पुरा भयो कि भएन? हजुरहरू आफै मनले मनन गर्नुहोस् त, महसुस गर्नुहोस् त। संसारमा कतिवटाको नाउँ पुकारेका थियौँ, पुकारेर आज हामी यहाँ भेला भएका छौँ, हो कि नै? कति थरीको नाउँ पुकार्यौँ, कतिवटालाई पुकार्यौँ, कति कोटीलाई पुज्दै हिँड्यौँ। त्यो टाइममा हामीले एउटा उपचार पाएका थियौँ त? थिएनौँ। आज जुन दिन परमेश्वरको नाउँ पुकार्न जान्यौँ, त्यही दिनबाट आज हामीले उद्धार पाएको हो कि नै? बोल्नुहोस् त, हो कि होइन? वचन पुरा भयो कि भएन त? पुरा गर्नुभयो कसले? परमात्माले। त्यसैले परमेश्वरको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ भनेर परमात्मा भन्नुहुन्छ भने समस्या आओस्, हालत आओस्, बाधा अवरोध आओस्, अशान्तिहरू होस्, अभावहरू दबावहरू होस्, तुच्छपनाहरू होस्, केही फरक पर्दैन। किन फरक पर्दैन? हामीले परमात्माको नाउँ पुकार्न जानेका छौँ, परमात्माको जिउँदो वचन बोल्न जानेका छौँ, हैन? परमेश्वरको वचन बोलेर समस्यालाई भगाउन जानेका छौँ। हामीलाई जत्रो सुकै समस्या आए पनि फरक पर्दैन। उद्धार गर्ने परमात्मा यहाँ भित्र हुनुहुन्छ। उहाँले भन्नुभएको छ, परमेश्वरको नाउँ पुकार्नेले उद्धार पाउँछ, आनन्द पाउँछ, सुख शान्ति पाउँछ, समृद्धिले बास गर्छ, त्यसको जीवनमा नसा हड्डीमा तागत मिल्छ, धनी जीवन बिताउन पाउँछ। परमेश्वरले भन्नुभएको छ, अबको समयमा जस्तो सुकै समस्या आए तापनि मन कति पनि कमजोरी नबनाइकन, विश्वासमा कमजोर नभइकन, चिन्ता कति नगरिकन परमेश्वरलाई प्रार्थना गरिहाल्नुहोस्, उद्धार परमेश्वरले गरिसक्नु भएको हुन्छ। त्यसै कारण धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यस्तो महान ईश्वरलाई हामीले चिनेको। अब बोलीहरू पनि सुधार्नुपर्छ, हैन? विश्वास त गर्नुभएको छ, बोली चाहिँ रोगी छ, दुखी छ भने उद्धार हुँदैन। बुझ्नुभयो नि? कसरी हुँदैन त? तपाईँको घरमा तपाईँले कतै जाँदै हुनुहुन्छ, ढोका बलियो लाउनु भएको छ, तालचा मार्नु भएको छ, तर झ्याल भने खुल्लै राख्नु भएको छ भने त्यो बलियो भएन। भयो त? ढोका बन्द भएर के फरक पर्यो? चोर त पस्ने बाटो भयो नि त झ्याल खोलेपछि, भयो कि नै? ढोकामा जतिसुकै ठुलो तालचा लगाउनुहोस्, झ्याल खुल्लै राखिदिनु भएको छ भने चोर भित्र पसेर सामान चोर्न उसलाई सजिलो हुन्छ। तपाईँको घरमा भएका बहुमूल्य चिज र सरसामानहरू उसले चोरेर लगेको हुन्छ। चोरलाई ठाउँ नदिनको लागि के गर्नु पर्यो? ढोका पनि बलियो लगाउन पर्यो, झ्याल पनि बलियोसँग लगाएर जान पर्यो। अनि चोरले ठाउँ पाउँछ? पाउँदैन। त्यस्तै तपाईँ हामीले विश्वास त ईश्वरलाई गर्छौँ मनदेखि, तर बोलीमा भने रोगी बोली छ। रोगी बोली शैतानबाट आउँछ, अनि बोली चाहिँ सुधार्नुहुन्न। अनि बोलीमा त्यही कमजोरी बोली आयो भने ढोका बलियो लगाएर झ्याल खुल्लै राखेको जस्तै हो। विश्वास त गर्नु भएको छ र पनि काम प्रकट भएन। किन त भन्दा बोली त्यही पुरानो छ। जे चाहिएको छ त्यो बोलेर पितालाई धन्यवाद गरेर सबै समस्या बिन्तीहरू परमेश्वरमा जाहेर गर्नुभयो, मुखबाट सधैँ परमात्माको बोलीहरू बोल्नुभयो भने अनि बल्ल के हुन्छ, घरको ढोका पनि झ्याल पनि बलियोसँग लगाएर चोर भित्र पस्न नसकेको जस्तै तपाईँ हाम्रो जीवनका खुसी र आनन्द चोर्ने चोर, चोर्न आउने चोर शैतानलाई पनि के हुन्छ, झ्याल पनि ढोका पनि बन्द भए जस्तै हुन्छ। बोलीमा वचन छ, मनमा वचन छ, सोचमा वचन छ, हैन? मन ईश्वरमा छ भने त्यसको लागि तालचा लाग्छ, त्यो भाग्छ, बन्द रहेछ भन्छ, फर्केर जान्छ। चोर्न त परेको कुरा बिगार्न पनि पाउँदैन। परमेश्वरले हामीलाई उच्च बनाउनु भएको हुन्छ। त्यसको कुरा हो। त्यसकारण ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो जीवनको मालिक परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, हैन? हामीलाई परमात्माले रचना गर्नुभयो। तपाईँ हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। हजुरहरूले घर बनाउनुहुन्छ, जसले बनाउनुहुन्छ त्यो घरको मालिक हजुर आफै हुनुहुन्छ। त्यो घरमा अरूको अधिकार हुँदैन, खुद तपाईँको मात्रै अधिकार हुन्छ। हो कि नै? हो, हैन? अरूले अधिकार गर्न पाउँदैन, तपाईँले मात्रै पाउनुहुन्छ। किनभने तपाईँले दुःख गर्नु भएको छ, मेहनत गर्नु भएको छ, हैन? खाई नखाई धन पैसा जम्मा गरेर बनाउनु भएको छ, तपाईँको मात्रै अधिकार हुन्छ। त्यस्तै तपाईँ हामीलाई पनि हाम्रो पिताले प्रेमको साथमा बनाउनु भयो। पिताले दुःख गर्नु भएको छ, मेहनत गर्नु भएको छ, प्रेम गर्नु भएको छ। हामी परमात्माको हौँ। हाम्रो पिता ईश्वर हामी भित्र हुनुहुन्छ। अब हामीमा शैतानले अधिकार जमाउन पाउँदैन। जे बनेर आउँछ मुखबाट बोल्नुहोस्, ओइ दुष्ट भाग, तेरो अधिकार छैन, म त मेरो पिताको, मेरो पिता म भित्र हुनुहुन्छ, हैन? तेरो के अधिकार छ र शैतान? मेरो पिताले मलाई बनाउनु भएको, मेरो सारा जीवनको मालिक मेरो परमेश्वर मैसँग हुनुहुन्छ। त जे बनेर बसे पनि त भाग भनेर त्यसलाई के गर्नुहोस्, गाली गर्नुहोस्, हकार्नुहोस्, धपाउनुहोस्, धन्यवाद पिता ठिक भइसके बोल्नुहोस्। अनि परमात्माले के गर्नुहुन्छ, शैतानलाई नष्ट बनाउनुहुन्छ। हामीमा दुष्टले अधिकार जमाउन पाउँदैन, डेरा जमाउन पाउँदैन। हामी हाम्रो पिताको वासस्थान हौँ। हाम्रो मनलाई मन्दिर बनाएर ईश्वरले वास गर्नु भएको छ। हामीमा त सिर्फ परमात्माको मात्रै अधिकार छ। परमेश्वरलाई भन्नुहोस्, पिता मेरो मुखलाई तपाईँले वचन बोल्ने गराउनुहोस्, कानले गवाही सुनोस्, आँखाले महिमा देखोस्, मेरा पैतालाहरू सही मार्गमा हिँड्न सक्ने तपाईँले बनाउनुहोस्। म तपाईँको परमात्मा, तपाईँले तपाईँको राज्यको लागि युज गर्नुहोस् है, शैतानले चलाउन नपाओस् पिता। हरेक टाइम यसरी पवित्र आत्माको लागि प्रार्थना गरेर माग्नुभयो भने परमेश्वर आफैले जानेर समस्याको समाधान गरिसक्नु भएको हुन्छ। जे चाहिएको छ त्यो कुरा बोल्नुपर्छ, हैन? मलाई याद आयो एउटा गवाही, हाम्रो भावना म्याम हुनुहुन्छ, हैन? केही समय अगाडि बेसरी हालतमा पर्नु भएको थियो। उहाँको ढाड कम्मर दुखेर चल्न नसक्ने, हैन, हिँड्न नसक्ने असाध्यै गाह्रो अवस्थामा दुष्टले बनाएको थियो। यो हजुरहरूलाई पनि शिक्षा हुन्छ यो कुराले। अनि महिमामा आउनुहुन्थ्यो, वचन खायो, चङ्गै पायो, गयो, हैन? अनि फोन गर्नुहुन्थ्यो, शब्द त्यही पुरानो हुन्थ्यो। म्याम अरू बेला त ठिकै छ, काम गर्न खोज्दा चाहिँ सक्दिनँ, दुख्छ, हैन? कुचो लाउन खोज्छु सक्दिनँ, दुख्छ। लुगा धुन खोज्छु सक्दिनँ, दुख्छ। बसिरहँदा त आराम छ म्याम, अन्य भाषा गर्दा बसिरहँदा त ठिक छु म्याम, हैन? मैले सुनिबसेँ, केही भनिनँ कि अलि समय अलि दिन कति दिनसम्म बोल्नु हुँदो रहेछ मैले पनि सोचेँ। अनि केही दिन पछाडि त्यही कुरा गर्नुहुन्छ, कस्तो छ हजुरलाई भन्यो, बसेर अन्य भाषा गर्दा सुत्दा ठिकै छ म्याम, काम गर्दा चाहिँ बेसरी दुख्छ, हैन? अनि त्यो दिन परमात्माले बोल्नुभयो, वचन दिनुभयो, परमेश्वरले हैन प्रेमको साथमा दिनुभयो वचन। बोलीलाई परिवर्तन गर्नु, उठेर काम गर्न पर्नेछ, सक्ने हुनछ अनि सक्दिनँ भनेर कसरी हुन्छ? अहिले उठ्नुहोस्, कुचो लाउँदै अन्य भाषा गर्नुहोस्, लुगा धुँदै अन्य भाषा गर्नुहोस् त तपाईँ ठिक हुनुहुन्छ। यस्तो रोगी बोली बोलेर कहिले निको हुने? मन जुरुक्क उठाउनुहोस्, काम गर्न लाग्नुहोस् त भनेर परमेश्वरले मेरो मुखद्वारा वचन दिनुभयो। नभन्दै त्यतिखेरै गएर एक बाटा लुगा धुनुभएछ, ठिक हुनुभएछ होइन? त्यस कारण यो गवाईले म अत्यन्तै उत्साहित हुन्छु कि खुसी हुन्छ। हामीले जे चाहिएको छ नि, चाहिएको कुरालाई चाहिँ पर राख्छौँ, नचाहिएको कुरालाई चाहिँ बोलिरहन्छौँ, ध्यान दिइरहन्छौँ, वास्ता गरिरहन्छौँ, मुसारिरहन्छौँ, सुनिरहन्छौँ, अनि अरू झन् बढेर जान्छ होइन? काम नलाग्ने कुरा हो भनेपछि बोल्न पनि छोड्न पर्यो, हेर्न पनि छोड्न पर्यो। जसले समस्यालाई मात्रै बोल्छ, समस्यालाई मात्रै हेर्छ, उसको जीवनमा समस्या मात्रै फैलिँदै गएको हुन्छ। तर जसले समाधान गर्ने परमात्मा पिताजीको मुखबाट आएको वचन बोलेर जुरुक्क मन उठाउँछ, जसको सुकै समस्याको पनि समाधान भइहाल्छ। गराउनुहुन्छ कसले? सर्वशक्तिमान पिता परमेश्वरले। त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यस्तो महान ईश्वरलाई हामीले चिन्न पाएको आज होइन, यो समयमा हामी धेरै भाग्यमानी छौँ, किनकि परमेश्वरले कहिल्यै पनि हामीलाई एक्लो छोड्नुहुन्न। ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ, साथमा हुनुहुन्छ। संसारबाट विभिन्न गाली गलोच आउला, तुच्छ व्यवहार आउला, अपमानहरू, तिरस्कारहरू आउला, केही चिन्ता नगर्नु। यदि यस्तो कुराहरू आयो भने मन उत्साहित बनाउनु कि तपाईँमा परमेश्वरको योजना छ, तपाईँलाई ईश्वरले उच्च बनाउँदै हुनुहुन्छ। अनि मन खस्काउनको लागि, कमजोरी बनाएर रुवाउनको लागि त्यस्तो कुराहरू आउँछ, त्यो कुरामा ध्यानै नदिने। म त मेरो ईश्वरको हो, ईश्वर मेरो साथमा हुनुहुन्छ, हिजोको दिनमा मलाई ईश्वरले उद्धार गर्नुभएको हो, यो कुरा कहिल्यै नभुलेर परमेश्वरमा सधैँभरि मनलाई उत्साहित बनाउँदै गयौँ भने जोबाट शैतानले तुच्छ बनाएर अपमानित गराएको थियो, त्यहीद्वारा परमात्माले उच्च बनाएर सम्मानित तुल्याउनुहुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसकारण यस्तो महान ईश्वरमा विश्वासमा दरिलो हुँदै जानुहोस्, भरोसामा दरिलो हुँदै जानुहोस्, मनहरू हृदयहरू फराकिलो बनाउँदै जानुहोस्, होइन, सोचहरू फराकिलो बनाउँदै जानुहोस्। तपाईँहरू महिमामा जुट्नु भएको छ, कोही हजुरहरूको परिवारको सदस्य जुट्नु भएको छैन, ऊ नजुटेर मलाई गाह्रो भएको हो कि शङ्का नगर्नुहोस्। अनि तपाईँ आफै भन्न लागि नपर्नुहोस्, जाउँ न जाउँ न, विश्वास गर्नु भन्नै पर्दैन। तपाईँले भन्ने कसलाई? परमेश्वरलाई। पिता चुन्नुहोस्, तपाईँले लानुहोस्, बुझ्ने बनाउनुहोस्, उद्धार गर्नुहोस्, होइन? तपाईँले उहाँको आत्मालाई, मनलाई तपाईँले डाइर गर्नुहोस्। पिता धन्यवाद गरिसक्नुभयो। तपाईँले जति ईश्वरलाई माग्नुहुन्छ त्यति छिटो छिटो ल्याउनुहुन्छ, तर तपाईँ आफै भन्न लागि पर्नुभयो त्यहाँ रिसाइदिनुहुन्छ, होइन? परमेश्वरद्वारा भएको काम सबै के हुन्छ? सफल हुन्छ। असफल हुन्छ त केवल शैतानको योजना युक्ति मात्रै असफल हुन्छ। गराउनुहुन्छ कसले? पिता परमेश्वरले। त्यसकारण विश्वासमा दरिलो भएर अघि बढ्नुहोला। परमेश्वरले हरेकलाई गवाही दिनुभएको छ। गवाही जति बाँड्नुहुन्छ नि त्यति बढाउनुहुन्छ। मैले यो एउटा गवाही पाएको छु, अर्को काम बनोस् अनि भन्छु, कहिल्यै नभन्नु। बुझ्नुभयो नि? परमेश्वरले पनि अब यो टाइम चाहिँ अरूलाई दिन्छु, तिमीलाई चाहिँ पछि दिन्छु भन्नुभयो भने के हुन्छ? हामीलाई दुःख भोग्नुपर्छ। परमात्माले त्यो भन्नुहुन्न। नभनिकन परमेश्वरले तिमीलाई पहिला दिन्छु भनेर परमात्माले यति ठुला ठुला गवाहीहरू दिनुभएको छ। बाँकी कहिले हुन्छ पिता तपाईँलाई थाहा छ। आज पाएको गवाही चाहिँ म बताउँछु, उठ्छु भनेर मन जुरुक्क उठाउनुहोस्, खुरुक्क आएर गवाही बताउने गर्नुहोस्, यो बानी बसाल्नुहोस्। अनि परमात्माले पनि सन्तान तिमीले बाँड्यौ म अरू बढाउँछु भनेर हुन बाँकी, निको हुन बाँकी भएका रोगहरूलाई पनि भलाचङ्गा गरेर मिल्न बाँकी भएको काम कारोबारलाई पनि मिलाएर तपाईँलाई पत्तै हुन्न परमेश्वरले मिलाइसक्नु भएको हुन्छ। त्यसकारण नडराउनुहोस्, नलजाउनुहोस्, अड माग्नै पर्दैन, होइन? संसारको कुरा होइन, परमेश्वरको आत्माको कुरा, परमेश्वरले प्रेम गरेर दिनुभएको कुरा। संसारमा कसैले ल्याएर कुनै चिज उपहार दिनुभयो।
भने त कति गर्वले हामी भन्छौँ, मलाई फलानाले यस्तो उपहार दिनुभयो, हेर्नुहोस् त। हामी सेयर गर्छौँ नि, गर्छौँ कि नै? पिता परमेश्वर हाम्रो जीवनको मालिक हुनुहुन्छ, आशीर्वादको मूल स्रोत हुनुहुन्छ। अनि हामीलाई सृष्टि गर्ने पिता परमेश्वरले फ्री फन्डमा यति ठुलो उद्धार गर्नुभएको छ, किन नबाँड्ने त, किन नबताउने त, किन अघि नबढ्ने त? उहाँको महिमामा बढ्ने कि नबढ्ने? बढ्ने। बढाइसक्नुभयो परमात्माले, मन तयार गर्नुहोस्, भइसक्यो। जसले पाएको गवाही बताउनुहुन्छ उसको जीवनमा अरू आशिषहरू परमात्माले थपेर बढाएर प्रशस्तै भन्नुभयो नि, अलिअलि नै प्रशस्तै दिनुहुन्छ। धन्यवाद पिता, दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। सधैँ उत्साहित भएर रमाएर हाँसेर जीवन बिताउनु होला। परमेश्वरलाई कुनै पल पनि नभुल्नु होला। हरेक टाइम ईश्वरमा मन लगाएर विश्वास गरेर अन्य भाषा प्रार्थना वचन सुन्नलाई ध्यान दिएर उत्साहित भएर अघि बढ्नुहोला भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभएका परमात्माका पवित्र आत्माका जिउँदा अनि शक्तिशाली यी दुई धारे तरबार भन्दा धारिला वचनहरूले सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको ढुकुटीमा, धन पैसाको भण्डारमा, व्यापार बिजनेसको क्षेत्रहरूमा, अशान्तिले तडपिएका मनहरूमा पनि परमात्माले भरिपूर्ण आशीर्वाद र अनुग्रह वर्षाइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। ईश्वरलाई धन्यवाद।